मिनासान कोन्निचिवा। यदि तपाईहरुले पनि जेएफटी फर्म अथवा स्किलहरू भर्दा आइडी सस्पेन्ड भएको छ, यदि भएको छ भने अब हामी कसरी चाहिँ आइडी सस्पेन्डबाट हटाएर हामीले चाहिँ फेरि त कसरी त्यही आइडीबाट चाहिँ फर्म भर्न सक्छौँ, आज चाहिँ म तपाईहरुलाई त्यो सिकाउँदैछु। मैले मेरो स्क्रिन सेयर गर्दैछु है त। सबैभन्दा पहिले चाहिँ हामीले हाम्रो ब्राउजर अन ब्राउजरमा प्रोमेट्रिक आइडी फुड सर्भिस, मैले फुड सर्भिस राख्दैछु, त्यही भएर चाहिँ मैले फुड सर्भिस राखेँ। तपाईहरुले जेएफटी भनेर राख्दा पनि हुन्छ है त। अनि त्यसपछि फुड सर्भिसमा गएँ। त्यसपछि हाम्रो आइडी त सस्पेन्ड भएको हो नि, त्यसैले लगइन गर्नु चाहिँ हुँदैन। हामी सबैभन्दा तल इन्क्वायरी भनेर राखिएको हुन्छ। सबैभन्दा तल हेर्नु त, यहाँनिर इन्क्वायरी भनेर दिएको छ, इन्क्वायरीमा क्लिक गर्नुहोस्। त्यसपछि इन्क्वायरीमा गएपछि हामीले यहाँनिर नेपालमा जाने। नेपालमा गइसकेपछि अब हामीले चाहिँ कुन ल्याङ्ग्वेजबाट गर्ने हो त, इन्क्वायरी फर्म कुनमा भर्ने हो है। यदि जापानिजमा भए जापानिजमा, इङ्ग्लिसमा भए इङ्ग्लिसमा, नेपालीमा भए नेपालीमा। मैले इङ्ग्लिसबाट गर्दैछु, त्यसैले इङ्ग्लिसमा गरेँ। त्यसपछि चाहिँ यस्तो खालको फर्म आउँछ। अब यो फर्म आएपछि चाहिँ सुरुमा चाहिँ फुल नेम भन्छ। अब जसको आइडी सस्पेन्ड भएको हो त्यसको फुल नेम चाहिँ राखिदिनु पर्यो है त। जस्तै म एकजनाको भर्दैछु, जिओपिएल गोपाल, पुन मगर। त्यसपछि प्रोमेट्रिक आइडीमा GP 264 1237। त्यस्तै अब हामीले जुन प्रोमेट्रिक आइडी बनाएको छौँ नि त्यो वाला इमेल एड्रेस चाहिँ हामीले राख्नुपर्ने हुन्छ। त्यसै म यहाँ फिलअप गर्दैछु। यसरी राखेपछि टेस्ट नेम दिन्छ। टेस्ट नेम अब तपाईँले कुनमा सस्पेन्ड भएको हो त, कुन फर्म भर्ने हो त्यो वाला चाहिँ राख्नु पर्यो है। यदि जेएफटीमा सस्पेन्ड भएको भने, जेएफटी फर्म भर्दा सस्पेन्ड भएको हो भने जेएफटीमा टिक गर्नु पर्यो, नर्सिङमा हो भने नर्सिङमा। अब यहाँको चाहिँ फुड सर्भिसको हो, त्यसैले मैले फुड सर्भिसमा क्लिक गरेँ। त्यसपछि where would you like to take the exam भन्छ, नेपाल चुज गर्नु पर्यो हामीले। त्यसै अब कन्फर्मेसन, हामीसँग कन्फर्मेसन कोड हुँदैन, त्यसैले कन्फर्मेसन गर्नु परेन। अब यो टेस्टमा हामीसँग टेस्ट डेट छैन, खाली नै छोडिदिनु। I want to नोमा चाहिँ हामीले के राखिदिनु पर्यो त, I want to नोमा चाहिँ हामीले सिस्टम इरर इन्क्वायरी, हामीलाई सिस्टम इरर भन्छ नि त हो, त्यसैले चाहिँ सिस्टम इरर इन्क्वायरी राखिदिने। अब अदर क्युरिजमा चाहिँ हामीले यतिको राखिसकेपछि हामी पिक्चरमा आउने। अब हामीले चाहिँ यहाँनिर फोटोमा चाहिँ फोटो लाइब्रेरीमा चुज गरेर अब हामीले त्यहाँनिर सस्पेन्ड भनेर देखाइरहेको हुन्छ नि, हो यो वाला चाहिँ हामीले चुज गरिदिनु पर्यो। चुज फाइल लोड भएपछि अब हामीले के गर्नु पर्यो त, यहाँनिर I have the read the Prometric privacy policy and agree the, यसमा चाहिँ एकपटक क्लिक गरिदिने। अब फेरि एकपटक चेक गर्नुहोस्। गोपाल जङ पुन मगर JP 26 04007 पुन गोपाल 449 पुन गोपाल 449@gmail.com food service skill थियो। त्यसपछि नेपाल, त्यसपछि छैन छैन। System error inquiry, my Prometric ID got suspend for some technical reasons and now I cannot register for the exam. Register for the exam, please fix the issue. अनि पिक्चरमा चाहिँ हामीले राखिसक्यौँ अनि त्यहाँनिर ठिकमा राख्यौँ। अब उकुरु सबमिट चाहिँ गरिदिनु पर्यो। यसरी सबमिट गरिदिने। सबमिट गरेपछि हामीलाई thank you भन्छ। अनि thank you भनिसकेपछि चाहिँ त्यो अब हामीले जुन जिमेल आइडी दिएको छौँ त्यसमा चाहिँ हामीलाई अब कहिलेसम्म हुन्छ त, सस्पेन्ड कहिलेसम्म हट्छ भनेर चाहिँ हामीलाई म्यासेज आउँछ। तर त्यो कहिलेसम्म आउँछ भनेर चाहिँ हामीलाई फिक्स हुँदैन, उसले नै पठाउनु पर्ने हुन्छ। यसरी गऱ्यो भने चाहिँ हाम्रो सस्पेन्ड पनि हट्छ र हामीले फेरि त्यो आइडीबाट चाहिँ हामीले फर्महरू चाहिँ भर्न सक्छौँ।